हर्क साम्पाङलाई सधैँभरि पिरली राख्ने, प्रश्न आइराख्ने, विरोध भइराख्ने एउटा विषय भनेको यो धर्मको विषय नै हो। हर्क साम्पाङ वास्तवमा कुन धर्म मान्ने मान्छे हो भनेर चाहिँ सधैँभरि प्रश्न आइराख्छ। यो कन्फ्युजन पनि क्लियर होस् जनतामा। आज तपाईँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँ कुन धर्म मान्नुहुन्छ?
अब म चाहिँ किराती कुलमा जन्मेपछि म किराती हो।
जो जहाँ बसिरहनु भएको छ उहाँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित जसले चाहिँ वर्षौँदेखि भोगचलन गरिरहनु भएको छ, हाम्रो पहिलो प्राथमिकता भनेको उहाँहरूलाई उहाँहरूले बसेकै ठाउँमा दिने हो। त्यसमा हामी कन्फ्युजनमा हामीले चाहिँ त्यहाँबाट उठाउँछ कि सरकारले उठाउँदैन, उहाँहरूले भोगचलन गरिरहेकै ठाउँमा हामीले दिने हो। तर कहिलेकाहीँ उहाँहरू बसिरहेको ठाउँ नकारात्मक सूचीमा पनि आउन सक्छ, त्यो चाहिँ त्यो जग्गा उहाँहरू जुनमा बस्नु भएको छ त्यसको हकमा मात्र उहाँहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्ने हो। तर अहिले हामीले चाहिँ उहाँहरू जहाँ बसिरहनु भएको छ उहाँहरूलाई त्यहीँ दिने गरिकन हामीले चाहिँ त्यो व्यवस्था त्यो त्यसरी अगाडि बढिरहेको कुरा म सम्बन्धित सबै मान्यज्यूहरूलाई, हजुरहरूले पनि आफ्नो क्षेत्रमा जाँदाखेरि यो चाहिँ एउटा पब्लिकमा पुर्याउनु पर्ने मेसेज छ, किनभने उहाँहरू अलिकति आतङ्कित भएको, अलिकति सशङ्कित भएको छ, सशङ्कित भएको टाइम छ। त्यही भएर यो चाहिँ एउटा चाहिँ नेपाल सरकारले उहाँहरू जहाँ बसिरहनु भएको छ लामो समयदेखि त्यहीँ दिने गरिकन व्यवस्था अगाडि काम कारबाही अगाडि बढिरहेको छ। तर कहिलेकाहीँ चाहिँ त्यो नेगेटिभ लिस्टमा भएको जग्गाहरूको हकमा मात्रै त्यसमा नेपाल सरकारले चाहिँ उहाँहरूलाई स्थानान्तरण अर्को ठाउँमा चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ। जुन त्योभन्दा बाहेक उहाँहरू जहाँ बसिरहनु भएको छ सुकुम्बासीहरू, उहाँहरूले त्यहीँ नै त्यहीँ आफ्नो जग्गा पाउनुहुन्छ। यो कुरा चाहिँ हजुरहरूले चाहिँ आफ्नो सम्बन्धित क्षेत्रमा पनि पुर्याइदिनु होला।
यो कन्फ्युजन पनि क्लियर होस् जनतामा। आज तपाईँ ठ्याक्कै भनिदिनुहोस्, तपाईँ कुन धर्म मान्नुहुन्छ?
अब म चाहिँ किराती कुलमा जन्मेपछि म किराती हो।
हो।
त्यही मात्रै हुन्छ, त्यही मात्रै मेरो हो, मेरो मात्रै राम्रो हो, मेरै अरूले लाद्नुपर्छ। त म त्यो तपाईँ पनि त्यही भन्नुहोस् त भन्दिनँ। म चाहिँ त्यो हुँ व्यक्तिगत हिसाबबाट, होइन। तर त्यसो म भएँ भन्दैमा, मेरो आस्था चाहिँ यो हो भन्दैमा तपाईँलाई पनि ल अब त्यसो गरौँ है चाहिँ भन्दिनँ। हुन त म राजनीति गर्ने मान्छे हो, राजनीति गर्ने मान्छेले मलाई भोट दिनुहोस् है भनेर नमस्ते गरेर हिँड्नुपर्छ। तर धर्मको कुरामा चाहिँ होइन, तपाईँ फ्री हो, तपाईँ कहाँ के गर्नुहुन्छ स्वतन्त्र, होइन।
चाहे त्यो जुनसुकै धर्मको होस्।
तपाईँको आफ्नो आस्थालाई मैले फेरि सम्मान गर्नुपर्छ, होइन। अब धर्म अब माथिले मान्छेले थुप्रैले कुरा के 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 गर्छन् कि पास्टर भन्छन्।
व्यक्तिगत रूपमा चाहिँ तपाईँ किराँत समुदायमा हुनाले किराँत हो।
पास्टर भने म मुकुमलुङ पाथीभरा मातालाई भेट्न जान्छु, पशुपतिनाथमा पनि गएको छु नि म, छैन फोहोर बौद्ध जान्छु। हरेक जसले जहाँ धार्मिक आस्था होइन, अब कहीँ कतै जाँदाखेरि मन्दिर थुप्रो हुन्छ होइन, मन्दिरमा जान्छु म, होइन।
मन्दिरमा ढोग्छु।
किनभने उहाँहरूको आस्थालाई मैले रेस्पेक्ट गर्नुपर्छ नि त, होइन। तपाईँलाई मैले रेस्पेक्ट गरेँ भने मात्रै मैले रेस्पेक्ट पाउने पनि हो।
हो हो हो।
मेरो आस्था भनेको एक ठाउँमा रहेछ भन्ने बुझ्नु पर्यो, होइन।
तपाईँको आस्था भनेको किराँतमा भयो।
तपाईँहरूले भन्ने बुझ्नु पर्यो। तर म सहिष्णु छु, म जहाँ पनि जान्छु, बोलाउनुहुन्छ होइन, जान्छु। अब एउटा जनप्रतिनिधि भएपछि सबैले निमन्त्रणा गर्छन् पनि फेरि, होइन। त्यसले गर्दाखेरि त्यहाँ जाने उहाँहरूसँग, होइन, एउटा टिका लाउँदाखेरि होइन के बिग्रियो र भन्ने हिसाबबाट चाहिँ म चाहिँ गइराखेको हुन्छु।
के बिग्रियो?
अब मान्छेले के, अब हिन्दू धर्म विरोधी हिजो मैले भनेको छु, धरानमा सूर्यनारायण भगवानको मन्दिर स्थापना गर्ने मान्छे हो म, होइन।
हिन्दू धर्म विरोधी भए गर्थेन।
त्यहाँ मेयर हुँदाखेरि जग्गा एलोकेट गरिदिने मान्छे मेयर मै हो, शिलान्यास गर्ने त्यो मन्दिरको मान्छे मै हो, अस्ति उद्घाटनमा पनि उद्घाटन गर्ने मान्छे पनि मै हो, उद्घाटनमा जाने मान्छे पनि मै हो। अनि एउटा पास्टर रहेछ, क्रिस्चियन रहेछ भने उसले त्यो गर्छ, तर म चर्चमा पनि गएर बोलिदिन्छु, होइन।
के के काट्नुभयो नि तपाईँले त?
किनभने मान्छे मैले बोलेको बोलीले मान्छे खुसी हुनुपर्छ। मेरो सबभन्दा ठुलो सिद्धान्त भनेको त्यो हो। कोही कसै चाहिँ तपाईँको मन्दिरमा आएर दर्शन गर्न चाहिरहेछ, नआइज यहाँ आइस भने तँलाई लखेट्छु भनेर लट्ठी देखाउँदा, होइन, त्यो धर्म हो त?
खुसी भयो त?
त्यो धर्म हो
होइन। तपाईँलाई यो पास्टर र क्रिस्चियन भनेर आरोप चाहिँ कहाँबाट सुरु भयो?
भन त, भनिरहोस् न त, भनिरहोस्।
कहाँबाट लाग्यो सुरु हुन आरोप?
त्यो त तपाईँको अब मलाई लाग्छ अब केही साथीहरू छन् होइन, जसले अब नाम लिन्न, नामै लिनुपर्दा पनि लिन्छु, लिन सकिन्छ, म स्मरण गरिरहेको छु ती मान्छेहरू। ती मान्छेहरूले चाहिँ नि तपाईँको कसरी मान्छेलाई डाउन गर्न सकिन्छ भनेर चाहिँ भने हो, त्यो चिज हो।
ए, क्रिस्चियनको ट्याग दिन पाए डाउन गर्न सकिन्छ भनेर।
यो यसलाई यसो गर्न सकिन्छ, कसरी यसलाई चाहिँ उ गर्न सकिन्छ कि भन्ने हिसाबबाट लाग्नु भएको छ। तर मलाई जति नै जे नै भन्दा पनि फरक पर्दैन। म त त्यो म सब होइन, यस्तो छ, मसँग चाहिँ कस्तो छ भने त्यो नेगेटिभ एनर्जीलाई पोजिटिभमा कन्भर्ट गर्ने त्यो कन्भर्टर छ क्या।
म सबै धर्मको हो।
तपाईँ मलाई गाली गर्नुहोस् न, त्यो त मेरो आशीर्वाद हो मेरो लागि। त्यसले त मलाई अझै धेरै चर्चामा होइन लगिरहेको हुन्छ। त्यसले गर्दाखेरि मेरो उचाइ कहिले घटेको हुँदैन। जति गाली गर्नुहोस् त्यसलाई झार्न सकिन्छ कि भनेर। इनफ्याक्ट हर्क साम्पाङ यहाँ आइपुग्नु कारण पनि त्यही विरोधीहरूले गर्दा हो क्या।
हो। अब यो जस्तो मान्छेले राजनीतिमा लागिसकेपछि इतिहास पनि कोट्याउँछ, अगाडिको कुराहरू पनि खोतल्छ भने जस्तो तपाईँको 2013 14 15तिर लेखेका जुन सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेको पोस्टहरू अहिले भाइरल भइराखेका छन्, त्यो पोस्टहरूमा तपाईँले हिन्दू धर्मसँग सम्बन्धित केही केही त्यस्तो खालको अभिव्यक्तिहरू दिनुभएको रहेछ।
के लेखेको छ र त्यो पोस्टमा? कस्तो रहेछ, कस्तो रहेछ त्यो भन्नु न त, म उत्तर दिन्छु। कस्तो रहेछ?
भनेको हिन्दू धर्म भनेको यस्तो यस्तो खालको धर्म हो।
होइन, त्यस्तो छैन, यस्तो छ। के छ भने अब यो हिन्दू धर्म मान्नेहरू थुप्रै खालको हुनुहुँदो रहेछ। मैले यसो बुझ्दाखेरि कोही चाहिँ कट्टर हुनुहुँदो रहेछ होइन, कोही चाहिँ मै जस्तो सोच विचार राख्ने पनि हुनुहुँदो रहेछ होइन,
हो हो, एउटा आस्था मात्रै।
होइन मै जस्तो तपाईँको सोच विचार राख्ने पनि हुनुहुँदो रहेछ, कोही विभिन्न खालका हुनुहुँदो रहेछ। अब म सबैजनालाई के भन्छु भन्दाखेरि हिन्दू धर्म मान्ने सबै मान्छे त्यस्ता छैनन्, तर केही मान्छेहरू त्यहाँभित्र, केही मान्छे, सबै होइन भने होइन है मैले फेरि, केही मान्छेहरू त्यो जनकपुरमै पनि जुन घटना घट्यो त्यस पछाडि धेरै हिन्दू धर्म मान्ने साथीहरू हाम्रो समर्थनमा हुनुहुन्थ्यो होइन, किनभने यस्तो उस्तो भनेर होइन हो।
ओ हो, त्यो हर्क साम्पाङमाथि गलतै भएको हो भन्ने कुराले भयो।
त्यो हेर्दाखेरि हिन्दू धर्म मान्ने मान्छेहरू सबै मान्छे गलत छैनन्, सबै मान्छेको त्यो सोच छैन भन्ने त्यहीँबाट प्रमाणित भइहाल्छ। त्यो एक दुईजना मैले भने होइन, त्यो प्रतिशतमा पनि आउँदैन, 100मा एक मात्रै हो नि त प्रतिशत त। त्यो हजारौँ लाखौँ करोडौँमा एक दुईजना भनेर त्यो प्रतिशतमा आउँदै आउँदैन, 0.0000000 अनि पर लेखेर एक लेखेर पर्सेन्टले त्यो के पर्सेन्ट भयो त?
आउँदैन।
त्यस्ता फटाहरूले चाहिँ गरिरहेका छन् कि। अनि विभेदका कुरा अब यहाँनिर मैले सबैलाई भने होइन है फेरि, 0.00000000001%ले चाहिँ मेरो धारा नछु होइन, त त सानो जातको होस्, मेरो छेउमा नआइज, त त सानो जातको होस् भन्ने खालको जुन एउटा मान्यता पालेका छन्, त्यसले गर्दाखेरि चाहिँ बदनाम भयो।
ए, धर्मको बदनाम त्यसरी भयो। अब हर्क साम्पाङ भनेको सबैभन्दा छिटो रेस्पोन्स गर्न सक्ने मान्छे, छिटो प्रतिक्रिया दिने मान्छे। तपाईँले गृहमन्त्री सुदन गुरुङलाई क्विक रेस्पोन्स मिनिस्टर भन्नुभएको थियो, अब तपाईँलाई क्विक रिप्लाई माननीय भन्दा पनि फरक नपर्ला, तपाईँले छिटो प्रतिक्रिया दिनुहुन्छ।
होइन, यस्तो छ, मैले बुझ्दा चाहिँ यो डिसिजन मेकिङ क्यापेसिटी भन्छ होइन, त्यो चाहिँ अरूको भन्दा अलिक धेरै छ जस्तो लाग्छ मेरो क्या।
ए, छिटो डिसिजन गर्नुहुन्छ, छिटो निर्णय पनि गरिहाल्नुहुन्छ,
कुनै पनि प्रश्नको म यो उत्तर दिन्छु भनेर सोचिराख्नु पर्दैन क्या, त्यो इन्स्टेन्टली त्यो भइहाल्छ। त्यसले गर्दा पनि होला त्यो देखा पर्छ।
छिटो प्रतिक्रिया दिनुहुन्छ। जस्तो अब प्रतिक्रियाको विषयमा आउँदैछु, यो अहिले तपाईँमाथि एकजना ठुलो टेलिभिजनको वीरेन्द्र जैरू भन्ने पत्रकारले तपाईँलाई जुन एउटा टिप्पणी गर्न पनि लायक नभएको व्यक्ति भन्ने किसिमले टिप्पणी गर्नुभयो
हिजो रातिको कुरा, त्यो मान्छे त यस्तो छ, त्यो मान्छेलाई त मैले भने तपाईँ उबाट उसको के अरे उसले मलाई इन्टरभ्यू दियोस्, इन्टरभ्यू लिएको भोलिपल्टदेखि उसले पत्रकारिता गर्दैन जस्तो लाग्छ।
हो। तपाईँले पत्रकारिता बन्द गरिदिने धम्की दिनुभयो भन्ने कुरा आयो।
हो, उसले इन्टरभ्यू लिँदैन अरूको।
वीरेन्द्र जैरूको पत्रकारिता बन्द गरिदिने धम्की दिनुभयो तपाईँले,
उसको तपाईँको उसले इन्टरभ्यू त्यसको भोलिपल्टदेखि चाहिँ अरूको लिँदैन जस्तो लाग्छ मलाई।
किन?
त्यस्तो चाहिँ म बनाउँछु, त्यस्तो बनाउँछु होइन।
लाजाले? लाजाले?
त्यो व्यक्तिले अनेक परीको आरोप मलाई लगाएको छ, त्यो आरोपको प्रमाण म त खोज्छु नि त होइन, के छ
तपाईँलाई ढुङ्गा बोक्ने भन्नुभयो, क्रिस्चियन भन्नुभयो।
सबै कुरा म त्यही त भन्दैछु त। एउटा मात्रै इन्टरभ्यू लियो भने त्यहाँ भोलिदेखि गर्दैन उसले, नैतिकतै रहँदैन। के अब नैतिकता गुमाएको मान्छे हो भने त मैले के भन्नु र, त्यसो भन्नु हुँदैन।
तपाईँले यसमा सामाजिक फेसबुकबाटै तपाईँले प्रतिक्रिया दिइसक्नु भएको छ वीरेन्द्र जैरूलाई।
दिएको छु।
माननीय जस्तो मान्छे भएर फेरि एउटा पत्रकारले प्रश्न उठाउने बित्तिकै हतपत रिप्लाई गरिहाल्नुपर्छ र त्यस्ता कुरालाई इग्नोर गर्न सकिन्न?
होइन, पत्रकार यस्तो छ, आम संसारमा बोलेको कुरालाई इग्नोर गर्न थाल्यो भने त सकिगयो नि।
ए
त्यो उहाँले मलाई फोन गरेर भन्या हो र एसएमएस लेख्या हो होइन नि त, आम संसारमा बोल्नुभयो नि त।
होइन,
यो कुरा तपाईँले के बुझ्नुहोस् भने सदनमा उठेको प्रश्नको सदनमै उत्तर दिनुपर्छ, आम संसारमा उठेको कुराको आम संसारमै उत्तर दिनुपर्छ होइन।
आम संसारमा उठ्यो।
कहाँ के सोधिँदैछ त्यही ठाउँमा दिन्छ। प्लेटफर्म के हो त होइन? उहाँले चाहिँ प्लेटफर्म आम संसार प्रयोग गरेर मलाई आरोप लाउनु भयो, अनि मैले चाहिँ फोन नम्बर मागेर के भन्नुभएको यस्तो भन्दाखेरि त त्यो त भएन नि त। उहाँको त व्यापक रूपमा गइसक्यो।
गइसक्यो।
अब उहाँप्रतिको मेरो प्रतिवाद अथवा उहाँले जुन भ्रम भ्रम फैलाउनु खोज्नु भएको छ, त्यो भ्रमलाई चिर्नलाई पनि मैले व्यापक रूपमा दिनुपर्छ क्या, त्यसले मात्रै इक्वलाइज गर्छ।
तपाईँले पनि त पैसा खाएर मेरो बारेमा भ्रम फैलायो भनेर लेख्नु भयो नि, कुनै पार्टीको पैसा खाएर त्यो पत्रकारले भनेर हुनसक्छ?
त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो हुनसक्छ र त उहाँले त्यस्तो भन्नुभयो त, होइन भने के आधार छ त उहाँले त्यो भन्नुको लागि? मलाई उहाँले के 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 भन्नुभएको छ, हिन्दूलाई चाहिँ नमान्ने अरूलाई मात्रै मान्ने भन्नुभएको छ उहाँले। मैले हिन्दू धर्मलाई कहिले मानिनँ, मैले भनिनँ मन्दिर बनाउने मान्छे हो म, नचाहेको भए, मैले नचाहेको भए हुँदैन थियो त्यो, होइन? निर्णय गर्ने निर्णायक तहमा थिइनँ म त्यतिखेर, थिएँ नि त।
थिए।
जग्गा एलोकेट गरेर तपाईँको अनेक परीको चाहिँ नैतिक हरेक खालको सहयोग गरेर मैले मन्दिरहरू बनाइदिइरहेको छु, होइन? मठ मन्दिरमा चाहिँ तपाईँको चाहिँ सरसफाइ अभियानदेखि लिएर पानी बाँड्ने होइनदेखि लिएर हरेक अभियान गरिरहेछन् अहिले हाम्रो श्रमदाताहरूले, पूर्वदेखि पश्चिमसम्म, फेरि एक ठाउँमा मात्रै होइन, होइन? तीर्थालु भक्तजनहरूलाई कसरी सहयोग गर्न सकिन्छ, होइन? इन्फर्मेसन डेस्कहरू सञ्चालन भइरहेका छन्, हामीले त्यो गरिरहेछौँ, होइन? यातायात सुविधा कसरी हो यहाँ गरिरहेछौँ। अनि मलाई त्यसो भन्ने उहाँले त्यस कुराहरू अरू अरू नेक्स्टमा जाउँ, त्यो त मैले उत्तर दिइसकेको छु।
अब भनेपछि तपाईँले त्यो उत्तर दिइसक्नु भएको छ, अब त्यसबारेमा
अनि टिप्पणी गर्न योग्य मान्छे पनि होइन पनि भन्नुभएको छ। त्यसो भने उहाँले त्यो मेरो बारेमा बोलेर टिआरपी कमाएको होइन,
ए व्यक्तिगत रूपमा त्यस्तो केही त थिएन नि होइन, सम्बन्ध बिग्रिएको, चिसिएको?
यस्तो फटाइरहेको मान्छेहरू छैन छैन, केही पनि छैन। म त्यसलाई चिन्दिनँ, म उहाँलाई चिन्दिनँ।
फेरि
त्यो कहिलेकाहीँ यसो छैन, त्यो नाम पनि त्यहाँ एकजना कमेन्टरले भनेर मैले थाहा पाएको
ए त्यो टिभीले एउटा धारावाहिक रूपमा तपाईँको विरुद्धमा समाचारहरू बनाइराखेको छ अहिले, न्युज 24 भन्नेले,
हो। केही फरक पर्दैन, केही फरक पर्दैन, त्यसले केही फरक पर्दैन, फरक पर्दैन।
त्यसले हर्क साम्पाङलाई केही
आशीर्वाद हो, आशीर्वाद। हर्क साम्पाङ को हो भन्ने कि त भगवान्लाई थाहा छ कि त म खुदलाई थाहा छ, त्यो बाहेक अरूलाई थाहा छैन पनि होला। थाहा पाउनु भएको छ, केही प्रतिशत पाउनु भएको छ, होइन? त्यो चिज हो। मन शुद्ध होइन र बुद्ध है, शुद्ध मन र बुद्ध मनले लागेको मान्छे हो।
अब हर्क साम्पाङको चर्चा हुने भनेको मुख्य गरी सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा तपाईँले व्यक्तिगत मान्छेहरूले हालेको भिडियोको मुनि पनि गएर कमेन्ट गर्नुहुन्छ कहिलेकाहीँ। मैले अस्ति एउटा कमेन्ट देख्दै थिएँ, तपाईँले एउटा अलिक तपाईँलाई अलिकति अपमानजनक शैलीमा भाषा प्रयोग गर्दै नै बोलेको रहेछ, त्यसमा गएर तेरो प्रधानमन्त्रीभन्दा ठुलो हुँ म, यस्तो किसिमको तपाईँले कमेन्ट गर्नुभएको रहेछ। यसरी व्यक्तिगत प्रोफाइलमा गएर मान्ने जस्तो मान्छेले कमेन्ट गर्दा अलिक असान्दर्भिक देखिँदैन?
हर्क साम्पाङ व्यक्ति हो कि होइन त?
व्यक्ति हो, तर सार्वजनिक व्यक्ति हो अहिले।
अनि व्यक्ति हो नि त, तपाईँ व्यक्ति त हो नि त। सार्वजनिक भन्नुभयो, अगाडि विशेषण थप्नुभयो होइन, तर व्यक्ति त हो नि त, व्यक्ति त हो नि त, त्यो चिज हो।
हजुरको त्यो व्यक्ति बोलेको, सार्वजनिक व्यक्ति बोले होइन,
कहिले होइन, कहिलेकाहीँ 1-2 लाख कमेन्ट्स हुन्छ भने त्यसमा एक दुईवटामा मैले यसो बिहाको बेला हेर्ने गर्छु,
दिने गर्छु। तपाईँले कमेन्ट नै गर्नुहुन्छ नि, त भनेर लेख्नु भएको छ तपाईँले, तेरो प्रधानमन्त्रीभन्दा ठुलो हुँ म।
त्यो सामग्री के थियो बिर्सिहालेँ मैले, सामग्री के थियो
सामग्री यस्तो हर्क साम्पाङले के अरे जुन यो तपाईँले भन्नुभएको थियो गृहमन्त्री सुदन गुरुङले गरेको त्यो अनेक किसिमको सहमति हामी मान्दैनौँ भनेर लेख्नु भएको रहेछ। त्यसको विषयमा एउटा व्यक्तिले
त्यो त अरूले लेख्या होला, मैले होइन होला,
तपाईँको पोस्टबाट लेख्नु भएको छ नि, तपाईँको प्रोफाइलबाट, पेजबाट हो।
होइन होला, होइन होला। यस्तो छ, गृहमन्त्रीले, प्रधानमन्त्री गृहमन्त्रीले जे पाए त्यो निर्णय गर्छ भने हामी कहाँ मान्छौँ त हौ, कहाँ मान्छौँ त हामी कहाँ मान्छौँ? जे पाए त्यही निर्णय गर्दा मान्छौँ हामी? मान्दैनौँ नि त। त्यो त सही हो
सार्वजनिक शान्ति भड्काउन नदिने खालको निर्णय गर्दाखेरि पनि नमान्ने।
होइन? धर्मनिरपेक्षताको बारेमा के कुरा भयो त्यो कुरा हो, अरू केही पनि होइन, होइन? त्यो त उहाँहरूले खोजेर देखाउनुपर्छ, यो कसरी भयो, घटना के भयो, कसरी भयो, होइन? सक्नुहुन्छ त यो यसको जरा के छ कसो छ, त्यो चिज हो होइन?
ओ त्यो स्ट्याटसमा कोही कुनै व्यक्तिले प्रतिक्रिया दिएको रहेछ,
उहाँहरूले वार्ता गरेको त फेरि आफ्नै कार्यकर्ताहरूसँग देख्दै थिएँ मैले, होइन?
ए तपाईँले आफै बोक्सी आफै झाँक्री भनेर पनि लेख्नु।
त्यो त अरूले भनेको उखान हो, मैले तपाईँको छैन के अरे अरूले भन्छ नि त्यो कुरा मात्रै हो।
ए आफ्नै कार्यकर्तासँग वार्ता गरे हो रासोपाले?
देख्दै थिएँ त त्यहाँ के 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 आइरहेको थियो त, त्यो कुराहरू उहाँहरूले उ गरेर दिनुहुन्छ के, अब सबै कुरा उहाँहरूले पत्ता लगाएर दिनुहुन्छ होला नि त। सोध्छौँ नि हामी सदनमा सोध्छौँ, आज नै कुरा हुन्छ त्यहाँ।
जस्तो यो दुर्गा प्रसाईको विषयमा पनि तपाईँले लेख्नु भएको थियो, दुर्गा प्रसाईलाई सरकारले राति समात्यो, भोलिपल्ट अदालतले छोडिदिनको लागि भनेर आदेश दियो। अस्ति दुर्गा प्रसाई पक्राउ पऱ्यो, हिजो छोडियो। यो कस्तो लिनु भएको छ तपाईँले? सरकारले गरेको निर्णयमा त गल्ती हुन नपर्ने, सरकारले समाउने अदालतले छोडिदिने, बिना प्रमाण बिना आरोप त्यत्तिकै कुनै व्यक्तिलाई समाउनु, यसलाई तपाईँले कसरी लिनु भएको छ?
त्यो पनि अब उहाँहरूको अदालती विषय हो होइन, त्यसलाई मैले धेरै कुरो गरिनँ।
अदालतले के गर्यो, किन समायो, यो फेरि मलाई वास्ता पनि गर्दिनँ क्या। उहाँहरूको के के भइरहेको छ जहिले होइन, के के भनिराख्नुहुन्छ उहाँ पनि यसो फिच्रिक फिच्रिक गरिराख्नुहुन्छ उहाँ। ठुलो विषय नै होइन त्यो।
होइन,
बिहान पक्रिन्छ बेलुका छोड्छ, कुन ठुलो विषय हो त त्यो?
सार्वजनिक शान्तिमा खलल,
के आरोप हो, कसो हो? अनि त्यसो हो भनेदेखि तपाईँको बिहान पक्रेर बेलुका चाहिँ किन छोडेको त?
त्यो कमजोरी रहेछ भने देखियो नि
सार्वजनिक तपाईँको चाहिँ नि उसको भन्ने चाहिँ त त्यो अनुसारको होला नि त, हुनुपर्थ्यो होला। सबै यो केटाकेटीको गेम जस्तो लाग्छ म त घरिघरि।
यो सरकार।
होइन, यो टोटल त्यो त्यस्तो त चलिरहेछ। अब बुझ्नु भएन तपाईँले, स्थायी केही पनि छैन, सबै अस्थायी यसो।
त्यही त, यसरी यो सरकारलाई सल्लाह कसले दिन्छ भन्ने कुरो थाहा छैन। त्यही भएर तपाईँले अस्ति एउटा फेसबुकमा लेख्नु भएको थियो, बालेन शाहले सबै सल्लाहकारलाई खारेज गरेर मेरो सल्लाह अनुसार हिँड्यो भने मात्रै देश सफल हुन्छ भनेर लेखिदिनु भयो। किन त्यसरी लेख्नुभयो?
त्यो
बालेनको सल्लाहकार भन्दा तपाईँको सल्लाह चाहिँ अलिकति देशको निर्माण पक्षमा हो।
त्यो के अरे प्रतिपक्षी भएको नाताले त्यो त सबैले भनिरहेछ, मैले मात्रै होइन अरू दलकोले पनि भनिरह होला। त्यो एउटा प्रतिपक्षी क्यारेक्टर हो नि। हाम्रो
क्यारेक्टर मात्रै हो कि चाहनै त्यही हो?
सल्लाहमा सरकार हिँड्नुहोस् भन्ने क्यारेक्टर हो नि त्यो त। क्यारेक्टर हुन्छ क्या, प्रतिपक्षीको क्यारेक्टरै त्यही हुन्छ त।
सल्लाहकार
हाम्रो सल्लाहमा
प्रतिपक्षको सल्लाहमा सरकार हिँड्ने भएदेखि सरकारको के अर्थ त नि?
कसको सल्लाहमा हिँड्छ त प्रतिपक्ष?
सल्लाहकार हुन्छ, मन्त्रीमण्डल हुन्छ,
आज सरकार कसको छ? 27जना राख्नु भएको छ, 28जना राख्नु भएको छ, 35जना 36जना राख्नु भएको छ भन्ने समाचार निकाल्ने पनि तपाईँहरू जस्तै मिडियाकर्मी होइन हो।
27 जना छ प्रधानमन्त्रीको सल्लाहकार।
त्यही भने क्या मैले।
ए,
म तपाईँहरूलाई भनौँ, हर्क साम्पाङको कोही सल्लाहकार छैन,
तपाईँले स्वकीय सचिव पनि लिन्न भनेर घोषणा गरिदिनु भयो।
लिँदिनँ। त्यसले गर्दा म क्लियर छु क्या।
ए,
अब मैले दुई चारजना सल्लाहकार राखेँ भने के हुन्छ थाहा छ?
के हुन्छ?
एउटाले रत्न पार्क जाउँ कफी खानु भन्छ होइन, अर्कोले यता चाहिँ के अरे यो गोदावरीतिर जाउँ भन्छ, अर्कोले होइन यतै बसौँ भन्छ, उदाहरण नि होइन, अर्कोले त कलङ्की उता जाउँ, उता के अरे थानकोटतिर जाउँ भन्छ। कहाँ जाने? म कहाँ जाने?
निर्णय गर्ने अधिकार त
त्यसले गर्दा सल्लाहकार थुप्रो छ। एउटाले एउटा सल्लाह दिन्छ होला, अर्कोले अर्को सल्लाह दिन्छ होला, अर्कोले अर्को सल्लाह दिन्छ होला। त्यसले गर्दाखेरि बालेनजी चाहिँ कन्फ्युज हुनुहुन्छ जस्तो लाग्छ क्या म।
ए
It's so confused होइन, हुम टु ओबे। अब यत्तिकै सल्लाहकार छ, कहाँ जाने, के गर्ने, कुन निर्णय गर्ने, कुन नगर्ने। अब गलत निर्णयहरू आइरहेछ नि त थुप्रो होइन है।
हो आछ,
पास भइसकेको बजेट फेरि त्यो के जति घटाउने स्टेटस होइन, त्यो स्टेटस पनि सल्लाहकारले लेखिदिएको कि आफैले लेखेको कि, त्यसरी केटाकेटी खेले जस्तो हुन्छ।
कर घटायो।
र सदनले पास हामी थुप्रो करायौँ त्यहाँ, त्यसो नगरौँ त्यसो नगरौँ भनेर थुप्रो करायौँ, जबरजस्ती ड्याङ ड्याङ डुङडुङ गरेर होइन टेबल ठटाएर पास गर्नुभयो उहाँहरूले। बजेट बनिसक्यो, बजेट कार्यान्वयन भइसक्यो साउन 1 गतेदेखि, अनि त्यो घटाउँछु भनेर केटाकेटी खेल होइन, त्यो पनि सबै बास सल्लाहकारले भयो कि होइन, त्यस्तो भइराखेको होला भनेर क्या मैले त्यो सबैजनालाई बरु गरेर मेरो
त्यो भएर सबैलाई होला, एकजनाको मात्रै सल्लाह सोध्नु।
मलाई सोधिदिए हुन्थ्यो भनेर व्यङ्ग्य गरेको हो। त्यसो भन्दाखेरि त्यो त गर्नुहुन्न उहाँले होइन, तर गरिए हुन्थ्यो जस्तो पनि लाग्छ। म त राइट डिसिजन्स लिने मान्छे हो, राइट सल्लाह दिन्थेँ।
हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने सल्लाहकार कतिजना राख्छन्?
म टेक्निकल साइडमा मात्रै राख्छु, त्यस्तो ठाउँमा पुगेछु भने पोलिटिकल डिसिजन म आफैले लिन्छु, पोलिटिकल एडभाइजर मेरो कोही पनि हुँदैन, हुँदैन, हुँदैन।
ए, राजनीतिक सल्लाहकार हर्क साम्पाङले राख्दैन,
कानुनी मात्रै हुन्छ मेरो, अरू केही पनि हुँदैन।
कानुनीदेखि यो प्राविधिक विषयमा मात्रै एक दुईजना।
कानुनी सल्लाहकार एक दुईवटा एक हुनसक्छ, त्योभन्दा धेरै हुँदैन। धेरै सल्लाहकार राख्नै हुँदैन नि। लिडर भने त क्लियर हुनुपर्छ क्या, क्लियर हुने हो, डिसिजन गर्ने हो, स्विफ्ट डिसिजन स्विफ्ट गर्ने हो, डिसिजन गरेपछि रिग्रेट गर्नु हुँदैन, त्यसैलाई पेलेर लानुपर्छ।
तर एकजनाले मात्रै गरेको निर्णय कहिलेकाहीँ गल्ती पनि हुन्छ नि, फेरि एकल निर्णय कहिलेकाहीँ गल्ती पनि हुन्छ भन्छ नि।
हुँदैन, गर्नै हुँदैन। त्यो डिसिजन गर्न नसक्ने त लिडरै होइन भन्छु झन्।
ए,
शरीरमा तपाईँको दुईवटा हात छ नि, तपाईँको खुट्टा कतिवटा?
छ, दुइटै छ, एउटा
दुईवटा। टाउको कतिवटा? एउटा। एउटा टाउकोले चलेको छ।
क्लियर।
तपाईँको दुईवटा टाउको भइदिए दाहिने हातले एउटा भन्थ्यो, देब्रेले अर्को भन्थ्यो, एउटाले एउटा प्रश्न सोध्नु भन्थ्यो, अर्कोले जिब्रो पक्रिन्थ्यो, के सोध्ने यहाँ? विरोधाभास। तपाईँको दुईवटा टाउको भइदिएको भयो नि, एउटाले चाहिँ यहीँ बसेर प्रश्न सोध्नुपर्छ हर्क साम्पाङलाई भन्थ्यो, अर्कोले ढोका खनेर चल्दिहाल्नु भाइ भन्थ्यो। कुरा बुझ्नुभयो नि?
अब त्यही कुरा तपाईँले अहिले आफ्नो पार्टीमा पनि लागू गरिराख्नु भएको छ।
त्यो चिज छ क्या। हो, टाउको मलाई हात
पार्टीको अनुशासन नमान्ने मान्छेलाई तपाईँले फेसबुक स्ट्याटस मार्फत निलम्बन गरिदिनुहुन्छ होइन?
ये त्यही हो, त्यही हो। श्रम संस्कृतिमा बस्ने भने त्यही हो, नबस्ने भने डोर is open होइन, everybody is welcome but nobody is forced. कसैलाई पनि हामी फोर्स गरेर राख्दैनौँ। Free to go, free to come.
तपाईँलाई प्राइभेट कम्पनी त्यही भएर भने नि कसैलाई।
सबैलाई म सबैलाई रेस्पेक्ट गर्छु, म सबैलाई रेस्पेक्ट गर्छु, किनभने देश बनाउनुपर्छ। यो देश बनाउनुपर्छ भन्ने आगो त्यो हुटहुटी जति मेरो छातीमा छ नि त्यतिको अरूकोमा सायदै छैन जस्तो लाग्छ। ग्यारेन्टी त गर्दिनँ होइन, त्यति धेरै देशको माया लाग्छ क्या, त्यति धेरै देश बनाउनुपर्छ भन्ने चाहना हो मेरो। त्यसले गर्दा श्रमदान गरेर कत्रो कत्रो विकासहरू हामीले गरिरहेको हुन्छ। ती सारा कुराहरू मनमा मेरो छ। कसैलाई मैले चाहिँ नि नराम्रो सोचेको हुँदिनँ होइन, कसैको नराम्रो बन्नु नपरोस् भनेर मैले गाली सही सही पनि होइन देश बनाउने तपाईँको चाहिँ नि अभियानमा लागिरहेको छु। यो यस्तो निष्ठा र इमानमा उभिएको पार्टी हो। यसमा कहीँ कतै कोही कसैले गुटबन्दी गर्न आउँछ, यो त्यो गर्न आउँछ भने उहाँहरूलाई हामी राख्दैनौँ।
पार्टीमा लोकतन्त्र छैन।
लोकतन्त्र छ, लोकतन्त्र हो यो, यही हो लोकतन्त्र।
लोकतन्त्र भइदियो भए त बोल्न, आरोप लगाउन, विरोध गर्न पाइन्छ नि नेतृत्वको।
लोकतन्त्र र अराजकतामा फरक पर्छ नि त। होइन होइन, यस्तो छ नि, पुष्टि हुनु पऱ्यो नि त। हर्क साम्पाङले यहाँ बेइमानी गर्यो भने पुष्टि गरेको दिन होइन, म आफै छोडिदिन्छु त। बेइमानी छ हर्क साम्पाङमा कहीँ कतै छैन होइन, कहीँ कतै यो देशलाई तपाईँको बिगार्नुपर्छ भनेर राष्ट्रघाती सोच विचार कहीँ कतै छ छैन होइन, कहीँ कतै यो देशलाई यस्तै तपाईँको अलमलमा राख्नुपर्छ भनेर आलस्यपन छ छैन।
छैन।
जहाँ जान्छ उज्यालोको कुरा गर्छ, जहाँ जान्छ जागरणको कुरा गर्छ, जहाँ जान्छ एकताको कुरा गर्छ, जहाँ जान्छ श्रमशीलताको कुरा गर्छ, त्यस्तो मान्छे हो नि। अनि उसलाई खोट देखाउने त्यो व्यक्ति जो छ त्यो व्यक्तिले प्रमाण लिएर आउनु पर्यो नि त। प्रमाण लिएर यहाँनिर यस्तो भयो भन्यो भने चाहिँ ठिक छ, होइन भने तपाईँको चाहिँ नि त्यो जथाभावी भनेर हामीसँग त we don't have much time क्या छ त, समय छ त, कति कति शताब्दी बिताइसक्यौँ हामीले यस्तै चाहिँ नि आरोप प्रत्यारोप होइन उसमा।
छैन।
त्यसले गर्दाखेरि अब त्यो छैन, त्यसले गर्दा हामी त यो काम गर्न निस्केको मान्छे। श्रम संस्कृतिमा एउटा टाउको हुन्छ, हात खुट्टा असङ्ख्य हुन्छ, टाउको एउटा हुन्छ,
टाउको निर्देशन मात्रै हुन्छ त्यहाँ।
टाउको एउटा हुन्छ, हात खुट्टा असङ्ख्य हुन्छ।
तपाईँ यसो भन्नुहुन्छ पार्टीबाट निष्कासन गरिदिन्छु, निलम्बन गरिदिन्छु भन्नुहुन्छ, तर अस्ति एकजना खै नाम चाहिँ के थियो थाहा भएन, तर एकजना त्यो मुस्लिम समुदायको एकजना महिला हुनुहुँदो रहेछ, तपाईँको हातबाट श्रम संस्कृति पार्टीको सदस्यता लिनुभएको रहेछ। ती व्यक्तिले चाहिँ अलिकति नेपालमा धार्मिक द्वन्द्व भड्काउने खालको अभिव्यक्ति दिनुभएको रहेछ, तर ती व्यक्तिलाई त तपाईँले निष्कासन गर्नु भएन नि, किन गर्नु भएन?
यस्तो छ, उहाँ चाहिँ एउटा साधारण सदस्य हो, उहाँले के अभिव्यक्ति दिनुभएको छ भन्ने कुरालाई मैले डिटेलमा हेरेको पनि छैन। म उहाँलाई एकचोटि सोध्छु के हो, सोध्छु होइन।
स्पष्टीकरण लिनुहुन्छ?
उहाँलाई हामीले त्यस्तो कुनै समितिमा जिम्मेवारी दिएको छैन, सदस्यता लिनुभएको हो र समितिमा आबद्ध हुने हो कि भन्ने हिसाबबाट एकचोटि चाहिँ संवाद भएको थियो। एउटा महिला पनि हुनुहुन्छ, केही बोल्न सक्ने पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि महिला अग्रसरता हामीलाई चाहिन्छ भन्ने हिसाबले र त्यो चिज छ।
हो।
र खराब अभिव्यक्ति नदिउँ भन्छु म त, सारा समाजलाई भन्ने मान्छे, पार्टीलाई त म भनि नै हाल्छु होइन, खराब अभिव्यक्ति नदिउँ।
अरू कसैलाई चाहिँ स्पष्टीकरणको सुविधा नदिने, ती व्यक्तिलाई तपाईँले स्पष्टीकरणको सुविधा दिनुहुन्छ?
होइन, स्पष्टीकरणको सुविधा भन्ने कुरा त सबैलाई छ नि, किन छैन?
तपाईँले डाइरेक्ट निलम्बन गरिदिनुहुन्छ?
अटेरी होइन, यस्तो छ, म सचिन, म डाइरेक्ट कहाँ तपाईँको कारवाही गर्छु त? सचिन्नु है भनेर म दिन्छु वार्निङ, त्यसले पनि नसिचता हो।
ए, त्यसपछि चाहिँ कारवाही
हो, त्यस्तो हो क्या। त्यो वार्निङ चाहिँ मैले पत्रै काटेर दिनुपर्छ भन्ने छैन, म होइन यसो फोनहरू गरेर पनि दिन्छु यो अलिक भन्ने खालको।
फेसबुकको स्ट्याटस मार्फत आए भइहाल्यो। ए,
तर हामीलाई घात हुने, समाजलाई घात हुने, देशलाई घात हुने कसैले बोल्नु हुँदैन, म त त्यही भन्छु।
जस्तो अब तपाईँहरूको पार्टीबाट उपसभामुख बन्नुभएको रुबी कुमारी ठाकुर जो हुनुहुन्थ्यो, उहाँ अहिले एक किसिमले सरकारको भनौँ न संवैधानिक निकाय अन्तर्गतको व्यक्ति हुनुहुन्छ, श्रम संस्कृति पार्टीबाट बाहिर जाने भइसकेको हो।
साह्रै हँसाइराख्नु
तर तपाईँहरूको पार्टीका केही केही वरिष्ठ नेता भन्ने व्यक्तिले नै गुण भुलेका जस्तो आरोप लगाउनु भयो क्या ती व्यक्तिलाई। उपसभामुख रुबी कुमारी ठाकुरले गुण भुलेको हो हर्क साम्पाङको?
त्यसमा कति सत्यता छ या छैन भन्ने कुरा एउटा ठाउँमा होला, म सोच्दैछु।
ए,
यो विषयमा के बोल्दिनँ म।
सत्यता भन्नाले गुण भुलेको अर्थको?
त्यसमा केही सत्यता होला भन्छु म चाहिँ,
ए, भनेपछि उहाँले पार्टी परिवर्तन गर्नुभयो।
केही सत्यता होइन। यस्तो छ, त्यो पदमा त पार्टीको कुरा हुँदैन त्यहाँ एउटा कुरा छ, अब त्यो कुरा म भन्दिनँ अहिले, समय आयो भने भन्न सकिन्छ, अहिले भन्दिनँ।
त्यही त।
एउटा कुरा छ,
जे चित्त दुखाइ छ।
होइन, मेरो त छैन, मेरो त छैन। मैले गर्ने न्याय हर्क साम्पाङबाट अन्याय कहिले हुँदैन, यति कुरा बुझ्नुहोस्। एउटा कुरा त मेरो मनमा धोकाधडी नभएर पनि होला, होइन, म तपाईँलाई यस्तो फसाउँछु उस्तो गर्छु भक्तलाई भन्ने हिसाबको मेरो छैन, त्यसले पनि होला। अर्को कुरा तपाईँको चाहिँ नि यो देशलाई माया गर्ने मान्छे भएको कारणले पनि होला। धेरै कारणहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ मैले अब अन्यायपूर्ण निर्णयहरू गर्दिनँ। हिजो त्यसै गर्ने हो भनेदेखि हामीले चारजना मात्रै के अरे तपाईँको समानुपातिकको उपाय राख्दाखेरि मैले हाम्रै क्षेत्रको मान्छेहरू लान्थेँ कि मेरै आफ्नो मातहतको मान्छेहरू लान्थेँ क्या, होइन।
हो।
अनि अब त्यसलाई गलत निर्णय भयो, कसले के गर्यो भनेर भन्छन्, भन्नेलाई भन्न दिउँ, तर मैले चाहिँ न्याय गरेको, देशलाई न्याय गरेको, व्यवस्थालाई न्याय गरेको। जुन ठाउँबाट हामीलाई त्यस्तो भोट पनि आएन, त्यस्तो समर्थन पनि भएन, होइन, त्यस्तो ठाउँबाट पनि मैले रिप्रेजेन्टेसन होइन प्रतिनिधित्व गराउनुपर्छ भन्ने मेरो विवेक हो।
हो।
त्यो विवेकमा गल्ती म देख्दिनँ, होइन, म गल्ती गर्दिनँ, तर तपाईँले गल्ती गर्नुभयो भने त्यो त तपाईँको गल्ती भयो नि, होइन र गोकर्णजी?
हो हो।
हामी सँगै थियौँ, तपाईँ good friend, very good friend म, होइन, अनि म चाहिँ गुड फ्रेन्ड भइरहने अनि तपाईँ चाहिँ ब्याड फ्रेन्ड हुनुभयो भने त that's not my problem, म त राम्रो साथी हो। तर तपाईँले धोका दिनु भने त त्यो त तपाईँको साइडको समस्या हो नि,
हो।
त्यो हिसाबबाट हो। अब धेरै कुराहरू त्यहाँनिर अब त्यसको तानाबाना थुप्रो छन् कि तानाबाना छ।
अनि रुबी कुमारी ठाकुर अब त्यहाँ त्यो संवैधानिक पदबाट फर्किएपछि फेरि संस्कृति पार्टीमा फर्किने सम्भावना चाहिँ जिरो छ लगभग ती व्यक्ति।
अहिले अब मैले त्यो पनि केही पनि भनिनँ, होइन, अहिले त्यो टु अर्ली, होइन, त्यो कुराहरू नभनौँ। जे होस्, मेरो साइडबाट मैले राम्रो काम गर्ने मेरो यति हो, होइन, अरूलाई पनि राम्रो काम गरौँ भन्ने आह्वान गर्ने हो। अब जबरजस्ती चाहिँ छैन मेरो फेरि, होइन, मैले गर्ने अभियानमा पनि त्यही हो, श्रमदानमा जाउँ है भन्छु, तर घरैमा गएर आइज कि आइज आइनस् भन्ने भन्ने हुँदैन, होइन। जस्ट let's go, तपाईँ आउनुहुन्छ भने ठिक छ, आउनुहुन्न भने म एक्लै भए पनि चलिहाल्छु भन्ने हिसाबबाट नै म उठेर आएको हो। त्यसले गर्दाखेरि चाहिँ स्वैच्छिक हो, होइन, स्वैच्छिक हो। त्यसले गर्दा म कसैलाई फोर्स गर्नेवालामा छैन र सबै श्रम संस्कृतिमा आबद्ध, होइन, हाम्रा श्रमदाताहरूलाई मेरो अनुरोध पनि छ, तपाईँहरू पार्टीलाई घात हुने खालको अभिव्यक्ति कहिले नदिनुहोस्, होइन, समाजलाई घात हुने र देशलाई घात हुने अभिव्यक्ति कहिले पनि नदिउँ र त्यसरी अगाडि बढौँ। हाम्रो यात्रा भनेको अनन्तको हो, यो यात्रा अविरल रहि नै रहन्छ।
अब यो सदन पनि सुरु हुँदैछ, सदनमा तपाईँ जानुहुन्छ, बोल्नुहुन्छ। प्रधानमन्त्री बालेन शाह बोल्दै बोलेन भनेर तपाईँहरूले धेरै अगाडिदेखि बोल्दै आउनु भएको थियो। प्रधानमन्त्री बालेन शाहले सदनमा नबोले पनि एक किसिमले अस्ति एउटा राष्ट्रको नाममा सम्बोधन त गरिसक्नु भएको छ। अब प्रधानमन्त्रीको जवाफ आज माग्ने कि नमाग्ने?
माग्नुपर्छ नि त्यो त। सिमानाको बारेमा उहाँले बोल्नु के अरे, सिमानाको बारेमा बोल्नुभयो त्यो सम्बोधनमा छैन हो, त्यो त्यसको बारेमा
छैन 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 छैन। कालले छोड्ला, हर्क साम्पाङले बालेन शाहलाई सिमानाको विषयमा छोडिदिएन।
पाँचै वर्ष उहाँ 5 वर्षसम्म प्रधानमन्त्री बन्नुभयो भने पनि 5 वर्षसम्म हामी
अस्ति त्यो सुस्तामा भारतीयहरूले त्यो बाँध भत्काएर नेपालतिर के पठाएको त्यो विषय आएको थियो सामाजिक सञ्जालमा, त्यो प्रधानमन्त्रीको अभिव्यक्तिको कारणले हो कि के हो त्यो खासमा?
त्यस्तै त्यस्तै हुनसक्ला। अब हामी त्यत्रो ठुलो मान्छेले त्यस्तो भनिदिनुहुन्छ त।
सुस्तातिरको तनावलाई प्रधानमन्त्री आफैले मञ्चमा
एक दुईचोटि यसो तपाईँहरूलाई पनि प्रधानमन्त्रीले के भन्छ अन्तर्वार्ता दिँदा हुन्थ्यो कि होइन,
सदनमा त बोल्नुहुन्न, अब अन्तर्वार्ता त उहाँले कसरी दिनुहुन्छ?
त्यो चिज हो। त्यसो हुँदा प्रष्ट हुन्थ्यो, प्रष्ट हुनु जरुरी छ, होइन। हामी लुकेर बसिरहेको छौँ भने धेरै खालका समस्याहरू आउँछन्, होइन, त्यही समस्याहरू आएको
अब प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको निम्तो पनि अफिसियल्ली रूपमा आइसकेको छ।
हो।
अब भारत भ्रमणको निम्तो जाँदाखेरिमा तपाईँले एउटा प्रतिपक्षको हिसाबले के के अपेक्षा राख्नु भएको छ प्रधानमन्त्री बालेन शाहबाट?
केही पनि राखेको छैन।
केही छैन
राष्ट्रघाती सन्धि सम्झौता नगर्नु होला, त्यति हो।
देशको लागि अलिकति।
किनभने प्रत्येकचोटि प्रधानमन्त्रीहरू जाँदाखेरि केही न केही होइन बुझाउने, केही न केही सुप बन्ने, अनि त्यस्तै हो। अब कहिले राँगा दियो है भन्ने, कहिले के दियो है भन्ने, उताबाट चाहिँ आउने भन्ने छ। हामीलाई राँगा पनि चाहिएन, हामीले पनि केही नदिउँ, एउटा कुखुराको अन्डा पनि नदिउँ, होइन, जस जाने हात मिलाउने आउने,
सीमाको विषयमा केही अपेक्षा राख्नु भएको छ?
समान हैसियतबाट त्यो त उहाँले कहाँ बोल्नुहुन्छ त?
सीमाको विषय कूटनीतिक रूपमा बोल्नुहुन्छ कि के थाहा?
बोल्नुहुन्न उहाँले। I don't expect,
उहाँले लिपुलेख कालापानी फर्काउनको लागि पहल गर्नु हुँदैन, त्यसमा तपाईँले आशा राख्नु भएको छैन।
I don't expect. छैन छैन, त्यही हो, हामीले त्यो राँगा पनि नल्याउँ, हामीले कुखुराको फुल पनि नदिउँ होइन।
नेपालको भूमि
समान हैसियतबाट, फेरि मैले दोहोऱ्याउँदैछु, समान हैसियतबाट हात मिलाने, लाउने आउने त्यो चिज हो।
मित्रताको सम्बन्ध मात्रै कायम राखौँ, अरू दायाँ बायाँ केही नगरौँ।
हो हो, मित्रता भनेको त्यही हो त, लेनदेन गर्नु, धेरै त्यति धेरै लेनदेन गऱ्यो भने बाजिन्छ क्या। तपाईँ र म यहाँ होइन दाजुभाइको रूपमा बस्यो भने ठिक छ, साथी साथी।
एकजनाले मात्रै दिने, अर्कोले केही दिन सकेन भने
अब तपाईँको पैसा मैले सापट लिन थालेँ, मेरो तपाईँले लान थाल्नुभयो भने हप्ता 10 दिन 15 दिन एक महिना पछाडि त्यो चाहिँ त्यस्तो छ।
सम्बन्ध बिग्रिन्छ।
त्यसले गर्दाखेरि हामीले केही पनि लिनदेन नगरौँ, म चाहिँ त्यो भन्छु। सल्लाह तपाईँले भन्नुभयो, मेरो चाहिँ सल्लाह त्यो छ। उहाँले सुन्नुहुन्छ र सुन्नु, यो अब इन्टरभ्यू सुन्नुभयो र मान्नुभयो भने उहाँले त के सुन्नुहुन्थ्यो होला, उहाँको 27जना मध्ये कसैले सुन्यो भने मेरो त्यो छ।
अरू कुनै आशा केही छैन। उहाँको सल्लाहकारले सुन्नुभयो भने।
जो जहाँ बसिरहनु भएको छ उहाँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित जसले चाहिँ वर्षौँदेखि भोगचलन गरिआइरहनु भएको छ, हाम्रो पहिलो प्राथमिकता भनेको उहाँहरूलाई उहाँहरूले बसेकै ठाउँमा दिने हो। त्यसमा हामी कन्फ्युजनमा हामीले चाहिँ त्यहाँबाट उठाउँछ कि सरकारले उठाउँदैन, उहाँहरूले भोगचलन गरिरहेकै ठाउँमा हामीले दिने हो। तर कहिलेकाहीँ उहाँहरू बसिरहेको ठाउँ नकारात्मक सूचीमा पनि आउन सक्छ, त्यो चाहिँ त्यो जग्गा उहाँहरू जुनमा बस्नु भएको छ त्यसको हकमा मात्र उहाँहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्ने हो। तर अहिले हामीले चाहिँ उहाँहरू जहाँ बसिरहनु भएको छ उहाँहरूलाई त्यहीँ दिने गरिकन हामीले चाहिँ त्यो व्यवस्था त्यो त्यसरी अगाडि बढिरहेको कुरा म सम्बन्धित सबै मान्यज्यूहरूलाई, हजुरहरूले पनि आफ्नो क्षेत्रमा जाँदाखेरि यो चाहिँ एउटा पब्लिकमा पुर्याउनु पर्ने मेसेज छ, किनभने उहाँहरू अलिकति आतङ्कित भएको, अलिकति सशङ्कित भएको छ, सशङ्कित भएको टाइम छ। त्यही भएर यो चाहिँ एउटा चाहिँ नेपाल सरकारले उहाँहरू जहाँ बसिरहनु भएको छ लामो समयदेखि त्यहीँ दिने गरिकन व्यवस्था अगाडि काम कारबाही अगाडि बढिरहेको छ। तर कहिलेकाहीँ चाहिँ त्यो नेगेटिभ लिस्टमा भएको जग्गाहरूको हकमा मात्रै त्यसमा नेपाल सरकारले चाहिँ उहाँहरूलाई स्थानान्तरण अर्को ठाउँमा चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक उहाँहरू जहाँ बसिरहनु भएको छ सुकुम्बासीहरू, उहाँहरूले त्यहीँ नै त्यहीँ आफ्नो जग्गा पाउनुहुन्छ। यो कुरा चाहिँ हजुरहरूले चाहिँ आफ्नो सम्बन्धित क्षेत्रमा पनि पुर्याइदिनु होला। र अघि नै पनि केही मान्यज्यूहरूले भन्नुभयो वनको कुराहरू छन् होइन, कति भोगचलन गर्दै आएको कुराहरू केही केही कुरा हो, पक्कै पनि त्यो नीतिगत सुधारहरू गर्नुपर्नेछ। अस्ति हामीले त्यो तयारी पनि गरेका थियौँ, अब सम्भव केही कारणवश त्यो आउन पाएन, तर हामीले चाहिँ त्यसै अनुसार विधेयक मस्यौदा गरिरहेका छौँ होइन। त्यही भएर उहाँहरूलाई अहिलेको सुकुम्बासीको हकमा हामीले जसरी सहजीकरण गर्न सकिन्छ उहाँहरूको कुराहरू, उहाँहरूका गुनासोहरू र उहाँहरूको जुन समस्या छ अहिले त्यसबाट उहाँहरूलाई निकाल्नको लागि त्यही अनुसार नीति पनि ड्राफ्ट भइरहेको छ। हामीले काम कारबाही त्यसरी नै अगाडि बढिरहेको छौँ र विपक्षी दलहरूले अहिले जुन यहाँ हामीले जसरी हामीले महत्त्वको यो सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गऱ्यौँ त्यही अनुसारले हजुरहरूले सहयोग पनि गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। त्यही भएर कति चाँडो चाहिँ सुकुम्बासीको समाधान गर्ने भन्ने कुरा अहिले फेरि हजुरहरूको सहयोगमा मैले फेरि आग्रह गर्न चाहेँ, हजुरहरूको सहयोगमा डिपेन्ड हुन्छ। त्यसै गरी पालिका र अझ स्थानीय तह र प्रदेशले हामीलाई कति सहयोग गर्छ त्यही अनुसारले यो गति अगाडि बढ्न सक्छ। नत्र आजको दिनमा स्थानीय तहले चाहिँ रोकिदियो भने रोकिन्छ प्रोसेस, हो, यो सत्यता हो। त्यही भएर अब यो कति चाँडो बढ्छ र कति चाँडो यसको समस्या समाधान हुन्छ भन्ने पाटोमा हजुरहरूको सहयोग त्यति नै म्याटर गर्छ र त्यो सहयोगमै डिपेन्ड हुने कुरा भयो स्थानीय तहको हकमा। मैले यति नै निवेदन गरेँ यो विषयमा। त्यसै गरिकन अब यो सबैजना सरकार कतिवटा जिल्लामा लाल पूर्जा वितरण भयो, कतिवटा चाहिँ अघि नै 12 लाखजना चाहिँ हामी अव्यवस्थित र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी गरेर हाम्रो अहिले 12 लाख जतिको डेटा छ, 12 लाख समथिङको डेटा छ होइन। त्यसमा पनि हामीले चाहिँ अघि नै 4वटा जिल्लामा हामीले चाहिँ लाल पूर्जा वितरण सुरु गरिसकेका छौँ र अब भदौभित्रमा हाम्रो उदयपुरमा 300वटा, तनहुँमा 15वटा, मकवानपुरमा 106वटा, कञ्चनपुरमा 17वटा, धनुषामा 5वटा, दाङमा 14वटा, बर्दियामा 30वटा र सुर्खेतमा 18वटा भदौभित्रमा वितरण गर्ने मन्त्रालयले त्यसरी नै काम गरिरहेको छ। मैले यहाँ जानकारी गराउन चाहेँ। आज उठेका सार्वजनिक यो जुन प्रस्ताव आज दर्ता भएर आज हामी छलफल गरिरहेका छौँ, यसमा पक्कै पनि यो चाहिँ आज एउटा मौका पनि के भयो भने नेपाल सरकारले के गरिरहेको छ, मन्त्रालयको हिसाबले म मन्त्रीको हिसाबले के गरिरहेको छु भन्ने एउटा चाहिँ मैले जवाफ दिने मौका पनि मिल्यो होइन। त्यही भएर सरकारले गरिरहेको काममा चाहिँ यो प्रस्ताव आउनै पर्थ्यो भन्ने कुरा अब फेरि छलफलको पाटो होला, तर पनि मैले अझै विशेष गरिकन विपक्षी दलका हाम्रो मान्यज्यूहरूलाई चाहिँ के विश्वस्त पार्न चाहन्छु भने नेपाल सरकार यो विषयमा गम्भीर छ, संवेदनशील छ होइन। अहिले जस्तो पछिल्लो आयोगले सूचना निकालेको थियो भने अहिले पनि वास्तविक सुकुम्बासीले त्यो सूचना नपाएको कन्डिसन छ। अहिले पनि सुकुम्बासीको हकमा फेरि पनि सूचना जारी गरिदिनु भनेर अनुरोध आइरहेको कन्डिसन छ। हामीले नियमावली संशोधन गरेर तेस्रो पटक सूचना जारी गरिसकेका छौँ होइन। अब परेको खण्डमा फेरि अझै बढाएर एकचोटि फेरि निकाल्नुपर्ने अवस्था पनि देखिन्छ। त्यही भएर सबै काम सकिसकेको थियो, यो सरकार आएर भट्टाभट लाल पूर्जा बाँड्यो भन्ने कुराको भाष्य नबनाइदिनु भनेर म अनुरोध गर्छु। किनभने सुकुम्बासीले अहिलेसम्म निवेदन पनि भर्न पाएको नभर्न पाएको अवस्था छ होइन। कतिपय ठाउँमा चाहिँ त्यो अवस्थामा पनि जिरोमा पनि छौँ हामी। त्यही भएर यो अहिले पछिल्लो गति आयोगहरूले के गरेर अब के गर्ने भन्दा पनि अब अगाडि बढ्नको लागि स्थानीय सरकारको सहयोग चाहिन्छ। त्यो सहयोगमा यो आज भएको छलफल र आज दर्ता भएको प्रस्ताव पनि तलसम्म पत्राचार गरिदिनु हुन सम्बन्धित दललाई मैले रिक्वेस्ट पनि गर्छु। यो प्रकारको उहाँहरूलाई गयो भने मात्रै हामीले चाहिँ स्पिडअप गर्न सक्छौँ यो कामहरू। र अघि नै भने जस्तो, अघि मान्यज्यूले भने जस्तो अब यो सिडिओलाई अध्यक्ष मानिँदैन भन्यो भने फेरि पुरानै ढर्राबाट सुरु गर्ने र योमा हामी समाधान गर्न खोज्या हो कि होइन भन्ने प्रश्न उठ्ने भएको भएर यस्ता प्रश्नहरू अब सुकुम्बासीको हकमा भनौँ अथवा सहकारी पीडितकै हकमा भनौँ समाधान गर्नेतिर हामी सबैजना जाउँ, हामी सबैजना एक हौँ। त्यसको लागि अहिले हजुरहरूको प्रदेश र स्थानीय तहमा सहयोग चाहिएको छ। होल्डिङ सेन्टरको हकमा पनि त्यति कारणले मात्रै रोकिएको अवस्था हो। आजको दिनमा मलाई लाग्छ केही परिवारले लाल पूर्जा पाइसकेको भएको हुन्थ्यो यदि स्थानीय तहले समयमै हामीले पठाएकै विवरण पठाएकै दिनमा चाहिँ अथवा भनौँ न एक हप्ताभित्र पनि उहाँहरूले सूचना जारी गरिदिएको भए भए होल्डिङ सेन्टरको हकमा पनि केही त्यहाँका परिवारले लाल पूर्जा लिएर गइसक्नु भएको हुन्थ्यो। तर त्यो भएन, किनभने स्थानीय तहले अहिलेसम्म पनि सूचना नै निकालिदिनु भएन उहाँहरूको हकमा। त्यही भएर त्यसमा हजुरहरूको सहयोग चाहिएको छ। यो प्रस्ताव हजुरहरूले जुन दर्ता गर्नुभयो त्यसको अक्षरशः चाहिँ तल पनि जान पर्यो, सम्बन्धित पालिका सबै पालिकालाई चाहिँ पत्राचार गरिदिनु पर्यो। त्यो भएपछि हामीले चाहिँ यसलाई होल्डिङ सेन्टरको हकमा मात्रै होइन देशैभरिमा हामीलाई सहज हुन्छ। यसरी नै हामीले काम गरिरहेका छौँ। र अब यसमा धेरै कन्फ्युजन पनि छ, अब कसलाई दिने कसलाई नदिने, अब किनभने बाँड्न सुरु भइसकेपछि सबैजनालाई एउटा खालको प्रेसर पनि मान्यज्यूहरूलाई के छ भन्दा अब हाम्रोमा आउँदैन कि हाम्रोमा यस्तो यस्तो खालको समस्या छ, किनभने भूमिसँग रिलेटेड अव्यवस्थित सुकुम्बासी दलित र के अरे दलित सुकुम्बासी भूमिहीन सुकुम्बासी र अव्यवस्थितको मात्रै होइन, जग्गासँग जोडिएका अन्य धेरै प्रकारका समस्याहरू छन् जुन विषय अन्यलताको विषय छ। अहिले पनि के गर्छ, हामी चाहिँ बस्न पाउँछौँ, वर्षौँदेखि भोगचलन गर्दै आउनु भएको छ, त्यसमा बस्दै आउनु भएको छ, ल हामीलाई उठाउँछन् कि काठमाडौँको हेरेर अब डोजर आतङ्क गरेर त्यसलाई अपव्याख्या पनि गरिदिएका छन् कति पालिकाहरूले होइन। त्यसमा पनि हामी संवेदनशील हुनुपर्छ। यसरी चाहिँ के अरे कसैको चाहिँ सम्पत्तिसँग जोडिएको विषय, कसैको जीवनसँग यति जोडिएको विषयमा हामी यति गम्भीर छौँ भने पत्राचार गरेका अथवा केन्द्रमा गरेका कुरा अतिरञ्जित गरेर पालिकाहरूले पनि त्यो खेल त्यो उसमा उहाँहरूको पनि भूमिका देखिएको छ, त्यसमा पनि हामी संवेदनशील भइदिनुपर्छ। त्यही भएर म यहाँ एज यो मन्त्रालय सम्हालेको मन्त्रीको हैसियतले नेपाल सरकारको तर्फबाट म के एउटा ग्यारेन्टी गर्न चाहन्छु यो सदन मार्फत, यो सभामुख मार्फत, सबैजना नेपाल सरकारको पहिलो प्राथमिकता भनेको जो जहाँ बसिरहनु भएको छ उहाँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित जसले चाहिँ वर्षौँदेखि भोगचलन गरिआइराख्नु भएको छ, हाम्रो पहिलो प्राथमिकता भनेको उहाँहरूलाई उहाँहरूले बसेकै ठाउँमा दिने हो। त्यसमा हामी कन्फ्युजनमा हामीले चाहिँ त्यहाँबाट उठाउँछ कि सरकारले उठाउँदैन, उहाँहरूले भोगचलन गरिरहेकै ठाउँमा हामीले दिने हो। तर कहिलेकाहीँ उहाँहरू बसिरहेको ठाउँ नकारात्मक सूचीमा पनि आउन सक्छ, त्यो चाहिँ त्यो जग्गा उहाँहरू जुनमा बस्नु भएको छ त्यसको हकमा मात्र उहाँहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्ने हो। तर अहिले हामीले चाहिँ उहाँहरू जहाँ बसिरहनु भएको छ उहाँहरूलाई त्यहीँ दिने गरिकन हामीले चाहिँ त्यो व्यवस्था त्यो त्यसरी अगाडि बढिरहेको कुरा म सम्बन्धित सबै मान्यज्यूहरूलाई हजुरहरूले पनि आफ्नो क्षेत्रमा जाँदाखेरि यो चाहिँ एउटा पब्लिकमा पुर्याउनु पर्ने मेसेज छ, किनभने उहाँहरू अलिकति आतङ्कित भएको, अलिकति सशङ्कित भएको छ, सशङ्कित भएको टाइम छ। त्यही भएर यो चाहिँ एउटा चाहिँ नेपाल सरकारले उहाँहरू जहाँ बसिरहनु भएको छ लामो समयदेखि त्यहीँ दिने गरिकन व्यवस्था अगाडि काम कारबाही अगाडि बढिरहेको छ। तर कहिलेकाहीँ चाहिँ त्यो नेगेटिभ लिस्टमा भएको जग्गाहरूको हकमा मात्रै त्यसमा नेपाल सरकारले चाहिँ उहाँहरूलाई स्थानान्तरण अर्को ठाउँमा चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक उहाँहरू जहाँ बसिरहनु भएको छ सुकुम्बासीहरू उहाँहरूले त्यहीँ नै त्यहीँ आफ्नो जग्गा पाउनुहुन्छ। यो कुरा चाहिँ हजुरहरूले चाहिँ आफ्नो सम्बन्धित क्षेत्रमा पनि पुर्याइदिनु होला। र अघि नै पनि केही मान्यज्यूहरूले भन्नुभयो वनको कुराहरू छन् होइन, कति भोगचलन गर्दै आएको कुराहरू केही केही कुरा हो, पक्कै पनि त्यो नीतिगत सुधारहरू गर्नुपर्नेछ। अस्ति हामीले त्यो तयारी पनि गरेका थियौँ, अब सम्भव केही कारणवश त्यो आउन पाएन, तर हामीले चाहिँ त्यसै अनुसार विधेयक मस्यौदा गरिरहेका छौँ होइन। त्यही भएर उहाँहरूलाई अहिलेको सुकुम्बासीको हकमा हामीले जसरी सहजीकरण गर्न सकिन्छ उहाँहरूको कुराहरू, उहाँहरूका गुनासोहरू र उहाँहरूको जुन समस्या छ अहिले त्यसबाट उहाँहरूलाई निकाल्नको लागि त्यही अनुसार नीति पनि ड्राफ्ट भइरहेको छ। हामीले काम कारबाही त्यसरी नै अगाडि बढिरहेको छौँ र विपक्षी दलहरूले अहिले जुन यहाँ हामीले जसरी हामीले महत्त्वको यो सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गऱ्यौँ त्यही अनुसारले हजुरहरूले सहयोग पनि गरिदिनुहुन्छ भन्ने ठुलो आशासहित यहाँबाट बिदा हुन्छु। हस्।